जन्म दिएको छोरा कोखीको घाउ हो किन कस्तो भयो होला, अहिलेसम्म म कुन हालतमा छु भन्ने मलाई थाहा भएन। बोल्न बोलेको छु नि, म कुन ठाउँमा छु भन्ने
अब मैले ए गुहार गुहार पानी ल्याऊ पानी ल्याऊ भने पानी मगाएर पानी थोक।
कुरो सुने त मलाई त के चाहियो र मेरो परान भर्खरै गए पनि हुन्थ्यो नि जस्तो त मलाई त भयो नि बाबु। नरोएर त म आएँ कि नि आमा, नरो रोएर नरो, रुन पर्दैन, म आएँ कि नि भनेर आँसु पोछिदिने। मेरो त्यो कान्छो छोरालाई आँसु पोछिदिने, नरो म आएँ कि नि आमा, रुन हुन्न, यस्तो बिरामी मान्छे तिमी रुन हुन्छ भनेर भन्ने। मलाई के कुरा सुनाइ बाबु तैँले, म डङलङ्ग भित्र बिस्तारामा पल्टिदिएँ, पल्टिने मलाई त खरो भयो नि, ज्वरो र खरो भयो, छोरी र खोरी त म त भएँ। मेरो आँखामा आँसु फुटेकै छैन त छोरा कस्तो भएको होला मलाई।
डाक्टरको सल्लाह अनुसार यदि पैसा भयो भने राम्रो उपचार हुन्छ, राम्रो हस्पिटलमा राम्रो उपचार हुन्छ, भोलि गएर तन्दुरुस्त हुनसक्छ। यदि यस्तै हालतमा रह्यो भने पैसाको कमी पर्यो भने उसको जो जीवनमा अपाङ्ग जस्तै हुन्छ भन्ने सल्लाहहरू डाक्टरले दिएको हुनाले मैले यहाँका सङ्घ संस्था, देश विदेशमा रहेका सङ्घ संस्थाहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि सुमन परियारलाई सहयोग गरेर उहाँको जीवनलाई राम्रो सुधार गरिदिनु हुन अनुरोध गर्दै।
भयो नि मलाई हुन पनि के कुरा सुनाइ बाबु मलाई।
स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू यो आपद विपदको अवस्थामा सबैले यो भूमि परिवारमा परेको यो विपदमा सहयोग गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
त्यो बुट्टाबाट खसेछ, त्यस्तो अपरिचित भएछ, बुट्टाबाट खसेछ, त्यस्तो ऊ भएछ।
हजुर अब के गर्ने, घरको स्थिति यस्तो छ, अझ जा भन्ने मान्छे कोही छैन, केही छैन, पाको मान्छे अब केही बिचमा केही पनि हुनसक्छ कि भन्न पर्यो के अरे।
कति बेला त्यो छोरा देख्न त्यसको अनुहार मेरो अनुहारमा याद रह्यो।
अनि यस मिडियाबाट सबै सञ्चारकर्मीहरूले थाहा पाउने जतिमा र देश विदेशमा हुने हाम्रो नेपाली दाजुभाइहरू या कुनै पनि दयनीय अवस्थामा उहाँहरूको आत्मा हुनेले यस सुमन परिवारको स्थिति, यो परिवारको घरको स्थिति सबै बुझेर सुनेर दयनीय रहेछ भनेर बुझिदिएर सबैले सहयोग गरिदिनलाई मैले अनुरोध गर्दछु।
मेरो परान जाने भए मैले बिख खान हुने भए र मैले खान हुने भए म बिख खाएर भए मेरो आँखाले नदेखेपछि।
नमस्कार, म यामबहादुर थापा। यो भूमि परिवारको छोरा सुमन सबै कुरा गरेर खुवाउने, आमा अपाङ्ग, पिँढीबाट बाहिर जान नसक्ने अवस्था छ। सधैँ उसले दिसा पिसाब गराउनुदेखि लिएर ल्याएर केही दुई चार मुठी चामल ल्याएर खुवाउने काम गर्थ्यो। त्यो पनि आज कसैको सेवा गर्छु, कसैको घाँस काट्छु भन्ने क्रममा घाँस काट्ने रुखबाट लडेर उसको चाहिँ एकदम गम्भीर हड्डीमा चोट लागेको छ पछाडि भन्ने लागिरहेछ। डाक्टरहरूको सल्लाह अनुसार राम्रो उपचार भयो, राम्रो ठाउँमा लग्यो, मेटेरियल पुग्यो, सबै कुरा सामान पुग्यो भने चाहिँ फेरि तन्दुरुस्त भएर फेरि आमा बाउलाई सुधार गर्न सक्छ, आफूले गरेर खान सक्छ भन्ने सुझाव सल्लाह पाइएको अनुसार अनि हाम्रो गाउँबाट छिमेकबाट सबै कुरा सबैजनाले केही रकमहरू उठाएर उसलाई चाहिँ उपचार भइरहेछ। त्यो रकमले ठेक्न नसकेका कारणले हामी सबैलाई अनुरोध गर्दछौँ, ऊ चाहिँ तन्दुरुस्ती भएर अनि बाँचेको हामीले देख्न पाऊँ, त्यही नै मेरो खुसी हो। धन्यवाद।
White Nepal, White Nepal. सबैले बलेको आगो ताप्दो रहेछन्, निभेको आगोलाई त कसैले पनि वास्ता गर्दो रहेनछ। दैव पनि कति निष्ठुर छ है। जो मानिस पीडामा छ त्यसैलाई अनगिन्ती पीडा थपिदिन्छ। जो मानिस गरिब छ, दुखी छ, अशक्त छ, उसैमाथि ठुला ठुला वज्रपातहरू आइपर्दछन्। हो दर्शकवृन्द, यो एउटा वास्तविक कथा हो, जीवन कथा। एउटा दुखी गरिब अनि दलित परिवारको अत्यन्तै दर्दनाक जीवन कथा। दर्शकवृन्द, तपाईले यो दृश्यमा देखिरहनु भएको सानो झुप्रो छ नि, यो झुप्रो पर्बत जिल्लाको पैयुँ गाउँपालिका वडा नम्बर 3 को डाँडाथोक भन्ने ठाउँमा अवस्थित छ। पर्बत जिल्लाको दुर्गम गाउँमा अवस्थित यो घरमा एउटा गरिब परिवार बस्दछ। मैले शब्दमा धेरै बुनेर बोल्न जान्दिनँ होला, तर मलाई यति थाहा छ, वर्षौंदेखि यो परिवार घरबार विहीन छ। उनीहरू बस्ने यो झुप्रो पनि अर्कैको घर हो। साँच्चै नै कठिन जीवन जिउँदैछ यो परिवार। हो दर्शकवृन्द, धेरै वर्ष अगाडिदेखि यो परिवार ज्याला मजदुरी गरेर जीवन गुजारा चलाइरहेको थियो। परिवारमा अशिक्षा र गरिबीकै कारणले सन्तान थपिँदै जान्छन् र ती सन्तानलाई पाल्न कठिन हुन्छ। बिहान के खाने, बेलुका के खाने, गाह्रो थियो यो परिवारलाई र अहिले पनि गाह्रो छ। पानी झमझम परिरहेको बेलामा घरभित्रै पानी चुहिन्छ। भाँडो थापेर सुत्ने यो परिवारकी यी बुढी बिरामी आमाले रुँदै बताउँछिन्। गरिबी, त्यसमाथि दलित, अनि न त घर छ न बिहान बेलुका पेटभरि खानलाई खानेकुरा छ। दिनभरि ज्याला मजदुरी गर्दा पनि परिवारलाई पाल्न धौधौ छ। यस्तो परिवारमा जन्मिएका ती बालबच्चाहरू कसरी हुर्किए होलान्? बाबु, खानेकुरा छैन, छोराछोरीले भोक लाग्यो भोक लाग्यो भन्छन्, नकराइकन सुत भनेर कति पटक पिटेको छु, कति दिन कति रात भोकै सुतेका छौँ, अनि बर्खे झरीमा पनि रुस्दै सुतेका छौँ भन्दै यी बुढी आमाले बताउँछिन्। बिहान बेलुका के खाने, बिरामी हुँदा के गर्ने, ती बिरामी बुढी आमाको उपचार पनि आर्थिक अभावको कारणले राम्रोसँग हुन पाएको छैन, थलिएर रुँदै बसेकी छन्। दर्शकवृन्द, दुःखमाथि दुःख, पीडामाथि पीडा, दैव पनि गरिबलाई नै लाग्दो रहेछ क्यारे। अचानक आफ्नो प्यारो कान्छो छोरा रुखबाट खसेको खबर पाउन साथ आमा बेहोसिन्छिन्। छोरा रुखबाट खस्दछ, उपचार गर्ने एक रुपियाँ छैन। गाउँलेहरूले थोरै धेरै सहयोग गरेर उपचार गर्न त लान्छन्, तर छोराको करङ नै भाँचिएको हुन्छ। उपचार गर्न धेरै पैसा चाहिन्छ, तर उपचार गर्ने एक रुपियाँ छैन। डाक्टरले अपरेसन गरेको पैसा माग्दछन्। जे न तेन गाउँलेले सहयोग गरेर अपरेसन त गरेका हुन्छन्, तर अपरेसन पश्चात चाहिने औषधि र अपरेसनको पैसा तिर्न नसक्दा हरेक दिन डाक्टरले फोन गरेर पैसा चाहियो भन्दछन्। एकातिर अपरेसन गरेको पैसा दिनु छ, अर्कोतिर अब हस्पिटलमा 5-7 महिना बिताउनु छ। राम्रो उपचार भएन भने न त त्यो छोराको पहिलाको जस्तै स्थिति हुनेछ, न त त्यो छोरा पहिले जसरी काम गरेर 2-4 पैसा घरमा ल्याउनेछ। अब कति पैसा लाग्ने हो, कति खर्च हुने हो? आफूसँग बिहान बेलुका खाने चामलको गेडो छैन। बुढी, त्यसैमाथि बिरामी, आफ्ना श्रीमान पनि बुढा भएका छन्। वृद्ध अवस्थाका श्रीमानले कहाँ गएर के गर्ने? आम्दानीको कुनै बाटो छैन।
सबैलाई नमस्कार। यो सुमन परियार अहिले गण्डकी हस्पिटलको बेडमा छटपटाइराखेको छ। डाक्टरको सल्लाह अनुसार यदि पैसा भयो भने राम्रो उपचार हुन्छ, राम्रो हस्पिटलमा राम्रो उपचार हुन्छ, भोलि गएर तन्दुरुस्त हुन सक्छ। यदि यस्तै हालतमा रह्यो भने पैसाको कमी पर्यो भने उसको जो जीवनमा अपाङ्ग जस्तै हुन्छ भन्ने सल्लाहहरू डाक्टरले दिएको हुनाले मैले यहाँका सङ्घ संस्था, देश विदेशमा रहेका सङ्घ संस्थाहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि सुमन परियारलाई सहयोग गरेर उहाँको जीवनलाई राम्रो सुधार गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
भुमि दर्जीको बारेमा भन्नुपर्दा मैले बुझेअनुसार यहाँको 3 पुस्ता बाजे, बाउ र छोरा, अहिले छोराको चल्दैछ। 3 पुस्ता यिनीहरू अर्काको घरमा हलो जोतेरै गुजारा गरे र अहिलेसम्म भुमि दर्जीको एउटा आफ्नो बस्ने बास र खाने पनि कुनै ठेगान छैन र गाउँबाट यसो सहयोग काम गर्न सकिन्जेल कर्म गरेर र त्यसपछि मजदुरी गरेर अनि भूमिले हलो जोतेर खाए भने अहिले अब भूमिको अवस्था पनि एकदम कमजोर छ, हलो जोत्न सक्ने अवस्था छैन भने अब उहाँको परिवारको अवस्था पनि त्यस्तै छ, मजदुरी गर्न सक्ने अवस्था छैन, ज्यादै दयनीय अवस्था छ। र यहाँहरूलाई हामी समुदायले केही मात्रामा, क्लबहरूले समुदायले केही मात्रामा सहयोग गरेर यहाँहरूको दिनचर्या बितिरहेको छ। अब सहयोग पनि कति गर्ने, यहाँ सहयोग गरेर सबैलाई अब सधैँ सहयोग गर्न सक्ने अवस्था पनि रहँदैन। यहाँहरूको अवस्था ज्यादै दयनीय छ।
कमजोर छ है।
हजुर, ज्यादै।
अब यो चाहिँ अहिले जस्तो उहाँहरूको अवस्था त्यस्तो, यसैमाथि चाहिँ छोरा जुन दुर्घटनामा पर्नुभयो, अहिले छोरा कुन हस्पिटलमा हुनुहुन्छ अनि उहाँको अवस्था कस्तो छ?
हजुर, छोरा यही चैत्र 19 गते घाँस काट्ने क्रममा रुखबाट लडेर दुर्घटना भयो र त्यो दुर्घटना हुनसाथ त्यो खबर हामीलाई प्राप्त भयो। खबर प्राप्त भएपछि हाम्रो यो पैयुँखोला मगर समाजको एम्बुलेन्सबाट हामीहरूले पोखराको जीएमसी हस्पिटलमा पठाउने काम गऱ्यौँ र जीएमसी हस्पिटलले पैसाको माग गर्यो। अब पैसा हामीसँग तत्कालै हुने कुरो भएन, गाउँको कुरो। अनि जीएमसी हस्पिटलमा त्यो उपचार नभएपछि अनि जीएमसीबाट गण्डकी पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी अस्पतालमा ट्रान्सफर भयो र गण्डकी अस्पतालमा अहिले उपचार भइरहेको छ। र अहिले अपरेसन खर्च पनि नपुगेर 1 लाख कति गरे, 1,50,000 भनेकोमा हामीहरूले
1,01,000।
1,01,000 अझै बाँकी छ। हामीहरूले एक घर घरबाट 1,000 2,000 आफ्नो हैसियत अनुसार, आफ्नो गच्छे अनुसार सहयोग उठाएर हामीहरूले पठायौँ र अझै पनि त्यो क्रम चलिरहेको छ। अब समुदायले यहाँहरूको लागि केही मात्रामा हामीले सकेसम्मको हामीले सहयोग गरेका छौँ। यहाँभन्दा अरू अब हामीले सहयोग गर्न सक्ने अवस्था पनि छैन।
ओके, भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ अहिलेसम्म पनि सहयोग गर्दै आएको र अहिले पनि जुन एक्सिडेन्ट भइसकेपछि अहिले उपचार भइरहेको छ, आर्थिक कारणले पैसा नभएको कारणले उपचारमा कठिनाइ भइरहेको छ होइन, यो बुझ्नु पर्यो है।
हजुर हजुर,
अनि अहिले चाहिँ हस्पिटलले चाहिँ पैसा मागेको छ, दिन सकिएको छैन, अपरेसन गरे बापतको पैसा पठाउनु पर्ने सकिएको छैन।
दिन सकिएको छैन। हजुर, सकिएको छैन।
तपाईँहरूले उठाएर पनि पठाइसक्नुभयो, कति कति सहयोग गरिसक्नुभयो है।
हजुर गरियो। हजुर,
अब त्यहाँ अन्य खर्चहरू होला नि, त्यहाँ कुर्नुपर्ने मान्छे बस्नु पर्यो, उसले खानु पर्ला, बस्नु पर्ला होइन, त्यो छुट्टै छ।
उसले खानु पर्यो। हजुर, त्यो छुट्टै छ।
एकदम दयनीय अवस्थामा, यस्तो अवस्थामा तपाईँहरूले अब उहाँको चाहिँ जुन चाहिँ नि छोरा हुनुहुन्छ सुमन परियार, सुमन दर्जीको चाहिँ कस्तो रहेछ अवस्था, चाहिँ के रहेछ, के भएको रहेछ, अलिकति उहाँ चाहिँ कसरी लड्नु भएको रहेछ, अनि त्यो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, सुमन दर्जी। त्यो सिदरलाको बुटामा चढेर त्यो सिदरलाको घाँस काट्ने क्रममा अनि त्यो आँसी त्यही बुटामा क्वाक्दै अनि आफू चढ्दै गर्दाखेरि अनि खसे चिप्लेर, सिदरलाको बुटा अलिक चिप्लो पनि हुने, चिप्लेर लडेपछि उसलाई अस्पताल भर्ना गरिएको छ। स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू यो आपद विपदको अवस्थामा सबैले यो भूमि परिवारमा परेको यो विपदमा सहयोग गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म यामबहादुर थापा, यो भूमि परिवारको छोरा सुमन। सबै कुरा गरेर खुवाउने, आमा अपाङ्ग, पिँढीबाट बाहिर जान नसक्ने अवस्था छ। सधैँ उसले दिसा पिसाब गराउनुदेखि लिएर ल्याएर केही दुई चार मुठी चामल ल्याएर खुवाउने काम गर्थ्यो। त्यो पनि आज कसैको सेवा गर्छु, कसैको घाँस काट्छु भन्ने क्रममा घाँस काट्ने रुखबाट लडेर उसको चाहिँ एकदम गम्भीर हड्डीमा चोट लागेको छ पछाडि भन्ने लागिरहेछ। डाक्टरहरूको सल्लाह अनुसार राम्रो उपचार भयो, राम्रो ठाउँमा लयो, मेटेरियल पुग्यो, सबै कुरा सामान पुग्यो भने चाहिँ फेरि तन्दुरुस्त भएर फेरि आमा बाउलाई सुधार गर्न सक्छ, आफूले गरेर खान सक्छ भन्ने सुझाव सल्लाह पाइएको अनुसार अनि हाम्रो गाउँबाट छिमेकबाट सबै कुरा सबैजनाले केही रकमहरू उठाएर उसलाई चाहिँ उपचार भइरहेछ। त्यो रकमले ठेक्न नसकेका कारणले हामी सबैलाई अनुरोध गर्दछौँ, ऊ चाहिँ तन्दुरुस्ती भएर अनि बाँचेको हामीले देख्न पाऊँ, त्यही नै मेरो खुसी हो।
आदरणीय दर्शकवृन्द, सम्पूर्ण दाजुभाइ दिदीबहिनी शुभेच्छुक शुभचिन्तकहरूलाई हार्दिक विनम्र अनुरोध छ, यो गरिब परिवारलाई सहयोग गरौँ। यति बेला यो परिवारको कान्छो छोरा सुमन दर्जी हस्पिटलमा जीवन र मरणको दोसाँधमा छन्। आर्थिक अभावको कारणले उनको उपचार राम्रोसँग हुन पाएको छैन। त्यसैले सुमन दर्जीको स्वास्थ्य अवस्था र उनकी बिरामी बुढी आमाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै सबैजनाले सहयोग गर्नुहुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई धेरै ठाउँ पुर्याइदिनुहोला, धेरै समक्ष पुर्याइदिनुहोला अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै भुमे दर्जीको परिवारसँग गरिएको यो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ, हेर्नुहोस्। नमस्कार। नमस्कार। भुमे दर्जी भनेको हजुर हो? अहिले अवस्था त हामीले देखिसकेका छौँ। हजुरको जीवनसङ्गिनी श्रीमती बिरामी हुनुहुँदो रहेछ। छोरो चाहिँ रुखबाट लडेर अहिले उपचारको क्रममा हस्पिटलमा हुनुहुँदो रहेछ। के छ अहिले छोराको अवस्था कस्तो छ तपाईँलाई थाहा छ? थाहा छैन। कसरी थाहा पाउनुभयो छोरा लडेको? कसरी थाहा पाउनुभयो? कसले भन्यो भनिदिनुहोस् न।
कसरी थाहा पाउने, म त हिँड्न डुल्न नसक्ने, अब बिहान नजा बाबु कहीँ घर थोरै थोरै कति जति सक्यो यति खाना बनाऊ, हामीलाई पनि ल्याऊ, तिमीले पनि खाऊ, नुहाउन धुन त्यहाँ साबुनको ठुन्का छ, कपडा धुन जाऊ, नुहाउन जाऊ भने। अनि बिहान उठ्यो, हातमुख धोयो, कोलगेट गर्यो, त्यहाँबाट कहीँ नजाऊ बाबु भने यहाँ बारीबाट निक्लियो। बारीबाट निक्लियो, कहाँ हिँडेको र बाबु भनेर भने मैले नबोलिकन मासतिर गयो। मासतिर गयो। अब सधैँ पारीतिर जाने मासतिर जाने, बेलुकी जति बेला भए नि घर आउने गर्थ्यो। अनि जति बेला म बिस्तारा हुँदा नि त्यो नआउने बेलासम्म त्यो घर आएर नसुतेसम्म म कहिल्यै पनि बिस्तारा परे पनि म निदाउने थिएन कि म। त्यो आएर यहाँ आएर बिस्तारा हालेर आमा भने त्यसले बोलाएपछि आजौ बाबु कहाँ भुलेथ्यौ र बाबु तिमी यस्तो रातिमा नहिँड, तिमी जहाँ गए नि समयमा घर आउने गर, यस्तो रात पारेर नहिँड बाबु, दिन रात सधैँ एकनास हुँदैन बाबु, कहिले के को फेला परिन्छ, कहिले दोखको फेला परिन्छ, कहिले बाघको फेला परिन्छ होइन, जहाँ गए नि तिमी बेलामा घर आउने गर बाबु भनेको आज अब नरौ, नरोएर त म आएँ कि दिने आमा, नरौ, रोएर नरौ, रुन पर्दैन, म आएँ कि नि भनेर आँसु पसिदिने मेरो त्यो कान्छो छोरालाई आँसु पसिदिने, नरौ म आएँ कि नि अब रुन हुन्न, यस्तो बिरामी मान्छे तिमी रुन हुन्छ भनेर भन्ने। त्यो दिन मासतिर निक्ल्यो। अब मलाई त थाहा भएन, हिँड्न डुल्न सक्नेलाई थाहा हुन्छ, दाजुभाइहरू मासतिरै थिए, दाइ घर थियो। त्यहाँबाट त्यो बुट्टाबाट खसेछ, त्यस्तो अपरिचित भएछ, बुट्टाबाट खसेछ, त्यस्तो ऊ भएछ। मलाई यहाँ कसैले खबर गरेको छैन, कसैले मलाई भनेको छैन। भाइ चाहिनेले दाइलाई फोन गरेछ, जेठो भन्ने दाइलाई फोन गरेर यहाँ आइज छिटो भाउजूको घर भनेर भनेछ। अनि ए बल खेल्न जान होला भने यसले भनेछ, होइन छिटोभन्दा छिटो यहाँ आइज भनेर भनेछ। अब मलाई सुनाएनन्, त्यहाँबाट यहाँ आइज छिटो सुमन त्यस्तो भयो भने अब खुसी फोनको कुरा आफू आफूहरू बोले, मलाई थाहा भएन। त्यहाँबाट दाइ गयो, त्यहाँबाट यो जाँदाखेरि त त्यसलाई त हिँडाइले भ्याएका, ल हिँडाइले भ्याएका, त्यहाँबाट ल यस्तो यस्तो भयो भनेर त्यसलाई उ गरेर यताउति गरेर डोला भन्नु कहिले के गर्ने गरेर त्यहाँबाट पोखरा पुरै लैभ्याए भन्ने कुरो भएछ। त्यहाँबाट ल आमालाई थाहा नदिए है, आमा कमजोरी छन्, आमालाई कति थाहा नदे नभन भनेर ठुलो छोरालाई भनेछन् सबैले। भनेपछि यहाँ आएर त्यसले मलाई कुरो लुका, को मान्छे हो, को मान्छे हो लडेर आमा बुटोबाट गाडीमा हालेर सुबन र सन्ते त पोखरा गए भनेर भन्यो। होइन तैँले त्यहाँ भएको मान्छेले खोज्ने सोध्ने गर्न सकेनस् त, तैँले तँ दाइ होइनस् र तँ खोज्ने सोध्ने त्यहाँ गाउँको मान्छेले तैँले चिन्दैनस् त, किन ऊ गरिस् भने त्यसलाई गाली गरे।
कुन्नीको मैले त सोध्ने खोज्ने गरिनँ के अरे, लोही भ्याए भनेर भन्यो। ल ठिकै भयो, अब सोध्ने खोज्ने थाहा पाइएला त के अरे भनेर भने यत्तिकै बसेँ। त्यहाँबाट थाहै भएन मलाई। एक्कासी साइलो छोरा आयो बेलुकी साँझमा ठिक्क कति बजे, 7 बजीतिर त्यस्तै 7:30 कस्तो त्यस्तै बेला थियो होला। त्यहाँबाट आयो साइलो आयो, भाइहरू खै भने मैले, खै सुबन र सन्ते भनेर भन्यो। आमा सुबन बुट्टाबाट खसेर सुबन र सन्ते त पोखरा पुगे आमा भन्ने त्यसले भन्यो मलाई। भन्दाखेरि मलाई कस्तो भएको होला, कस्तो भएको होला भयो नि मलाई। हुन पनि के कुरा सुनाइ बाबु, मलाई के कुरा सुनाइ बाबु तैँले। म डङलङ्ग भित्र बिस्तारामा पल्टेको पल्टिन्, मलाई त खरो भयो नि, ज्वरो र खरो भयो, चोरी र फोरी त म त भएँ। कुरो सुने त मलाई त के चाहियो र मेरो परान भर्खरै गए पनि हुन्थ्यो नि जस्तो त मलाई त भयो नि बाबु। त्यो कुरा सुन्यो, त्यहाँबाट जेठोले गाली गर्ने, बुढोले गाली गर्ने, पोखरा लगान ठाउँमा ठिक भएर आउँछ भने भन्ने कुरो यिनीहरूले त भने ठिक हुन्छ कि हुन्न के थाहा, मेरो मनले त भ्याइ भ्यायो, या पोखरा ल या त्यत्तिकै कतै केही भएर कतै पो थाहै नदिए आमालाई भने त्यत्तिकै पो लिएर हिँड्ने कि होइन। मेरो मनले त काटीकुटी सबै भ्यायो के अरे, हेर्नु भ्यायो, खत्तम भयो। मलाई के कुरा सुनाइने बाबु भनेर भने म त्यत्तिकै झरेर भित्र रोएँ। रुँदाखेरि त्यो कुरा सुन्दा मलाई कस्तो होला, जन्म दिएको छोरा कोखीको घाउ हो किन कस्तो भयो होला, अहिलेसम्म कुन हालतमा छु पनि मलाई थाहा भएन। बोल्न बोलेको छु नि बोल्न, म कुन ठाउँमा छु भने कति बेला त्यो छोरा देख्न त्यसको अनुहार मेरो अनुहारमा याद र हजुर आउनुभन्दा पहिले एक झोक रोएर बसेको म यो मेरो आँखामा आँसु छुटेकै छैन त्यो छोराको पीडाले गर्दा। कस्तो भएको होला मलाई, मेरो परान जाने भए मैले बिख खान हुने भएर मैले खान हुने भए म बिख खाएर भएर मेरो आँखाले नदेखेपछि मलाई टेन्सन हुन्न नि सर, हुन्छ त ल भन्नु, मलाई टेन्सन म मरेर गएँ, आँखाले नदेखे त पिरो नि, मेरो हौसला त डुल्छ नि, मेरो छोरा कहाँ छ के छ कस्तो छ भन्ने हौसला त मेरो डुल्छ। यो मेरो आँखा नहेरे मलाई पिरो, यो आँखाले देखेन पनि म आफै कमजोरी हालत यस्तो छ। त्यो छोराको टेन्सनले गर्दाखेरि फ्यास्स मेरो परान गइदिए हुन्थ्यो कि जस्तो यो आत्माले सोच मलाई छोराको पीडाले गर्दा सबभन्दा पेटको छ कान्छो छ, कस्तो भएको होला मेरो हृदय र मेरो पीडा।
एकदमै छोराको अवस्था त्यस्तो होइन।
मेरो छोरा विषेक भएर ठाउँमा पुगेर मेरो छोरा हिँड्ने डुल्ने भइदिए मलाई राजी खुसी मेरो मन पाथी भात नखाए पनि म पाथी भात खाए जस्तो हुन्थ्यो होला नि। मेरो छोरा ठिक भएर हिँडेर आउने भने त मेरो मन त यस्तो खुसियाली हुन्थ्यो कि मेरो आत्मा रुनी आत्मालाई नै ठिक भयो, मेरो छोरा ठिक भएर आयो भने मैले भन्थेँ।
अहिले छोराको अवस्था कस्तो छ थाहा पाउनु भएको छ? अहिले चाहिँ हस्पिटलमा
के थाहा पाउने, म फोनमा बोल्न पाउँदैन, केही गर्न पाउँदैन, त्यही बुहारीलाई सोध्ने,
छोरासँग बोल्नु भएको छैन?
बोल्न दिन्न अरे उहाँ आमा खोजिएको छ भन्ने कि बुहारीले ऐ फोन गरेको थियो दिउँसो हजुरलाई
छोराले आमा खोज्या छ भन्दा देख्न पाए हुन्थ्यो भए होला।
ए म त कस्तो भयो मलाई त्यसको आवाज सुन्न पा, बोल्न पा, बाबु भन्न पा,
कान्छो छोरा
कस्तो भएको होला आमालाई खोज्या।
तपाईँलाई धेरै धेरै माया गर्नुहुन्थ्यो है, तपाईँको आँसु पुस्दैन हुनुहुन्थ्यो, आफ्नो खुट्टा चल्दैन
यताउता दुई चार पैसा काम गरेर ल्यायो भने 150 भए 100 रुपियाँ ल्यायो भने 50 रुपियाँ मलाई दिने, 500 ल्यायो भने लौ आमा मैले यति फल्ना ठाउँमा काम गरेर लिएर आएको आमा भनेर अस्ति भर्खर त्यही कटहरे बाबुको घर काम गर्नु गएर 500 रुपियाँ लिएर लौ आमा भनेर ल्याएर ट्याप्प मेरो हात हालिदिएको छ र अस्ति भर्खर आज योभन्दा अघि 4 दिन अघिको कुरा।
जस्तो चाहिँ तपाईँहरू पहिलेदेखि होइन, तपाईँहरूको आर्थिक अवस्था कमजोर थियो, तपाईँहरूलाई एकदम गाह्रो थियो। यस्तो दिनहरू आएको छ कि छैन कहिलेकाहीँ चाहिँ बेलुका खाना केही छैन, बच्चा बच्ची छन्, अब के खुवाउने होला, अब के गर्ने होला, कहाँबाट माग्ने होला भन्ने स्थिति आयो कि आएन?
ए त्यस्तो त कति आयो सर, कति आयो, कति दिन हामी भोकै बसियो, कति दिन के गरियो, यो छोराछोरी खान नपाएर पिटेर पनि राख्यो होला, उ गरे पनि होला। सबैले मासु खाँदा मेरा छोराछोरी आँखामा आँसु भयो भयो नि, पैसा हुनेले पो पैसा दिएर किनेर खान्छन्।
तपाईँलाई जस्तो यहाँनिर मैले थोरै सोधेँ, जस्तो कहीँ मासु काटिरहेको हुन्छ गाउँमा होइन, अनि सबैले मासु किनेर लान्छन्, अनि आफ्नो छोराछोरीले चाहिँ त्यो पैसा नभएको कारणले त्यो मासु ल्याउन नपाएर बेलुका चाहिँ अरूको घरमा मासु बसाइरहेको छ, तर आफूले चाहिँ निस्तो खानु परेको छ, गर्दाखेरि रुनु भएको छ त्यस्तो बेला?
हजुर। अँ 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 किन रुन्न? कोही कता त्यस्तो दिन त कति आयो कति आयो कति आयो कति आयो।
त्यस्तो दिन आएको छ?
जान्छौँ न आमा मासु लिन भनेर गयो नि त, झोला लिएर गए पनि पैसा लिएर आइज भनेर झोला रित्तो लिएर कतिचोटि आयो कि।
जस्तो तपाईँहरूको त आफ्नो घर पनि छैन, आफ्नो घर छैन है, अर्काको घरमा बस्नु भएको छ।
अँ
कहिलेकाहीँ चाहिँ जीवनमा ठुलो पानी परिरहेछ, घरभित्रै पानी चुहिरहेछ, अनि त्यो चिसो ओछ्यानमा चाहिँ सुत्न परेको दिन छ कि छैन
हजुर। अँ किन हुन्न? त्यस्तो चिसोमा पानी चुहेर काना पानी पर्ने, यो छोराछोरी कता सुत्न म कता सुतौँ, भाँडा थापेर निर्वाह त मैले त कति गरेँ कति गरेँ कि यस्तो त।
है?
अँ
आज आफू पनि नसक्ने भएर हलनचलन भएर बस्नु पर्यो, छोरा पनि लडेर त्यस्तो अवस्थामा छ, पैसा छैन,
अँ अनि यहाँभन्दा पर्ने के हो त के
आफ्नो उपचार पनि राम्रो ठाउँमा गयो भने हुन्थ्यो होला, पैसा नभएर जान पाएको छैन, छोराको उपचार राम्रोसँग हुन पाएको छैन पैसा नभएर।
पाएको छैन।
सबै दर्शक श्रोता शुभेच्छुक शुभचिन्तक जसले यो हाम्रो भिडियो सामग्री हजुरहरूसँगको कुराकानी हेर्नु भएको छ नि, उहाँहरूलाई अनुरोध गरिदिनुहोस् न छोरालाई बचाउनको लागि। तपाईँहरूको स्थितिलाई, मेरो छोरा हस्पिटलमा छ, उपचार गर्ने पैसा छैन है, सबैजनाले सहयोग गरिदिनुहोस् भनिदिनुहोस् न क्यामेरामा हेरेर है।
मेरो छोरा सुमन परियारलाई राम्रो ठाउँमा लगेर मैले उपचार गरेर मेरो छोरा बचाइदिनुहोस्, मेरो छोरा बचाइदिनु भयो भने हजुरलाई धन्यवाद दिन्छु। हवस् त धन्यवाद।
धेरै रुनुभयो है, धेरै आँसु झरे जीवनमा, धेरै आँसु झरे आँखाबाट।
मेरै ज्यान काम थर
श्रीमान त बोल्नै सक्नु भएन, बोल्ने बित्तिकै रुनुहुन्छ। दाइ यता हेर्नुहोस् त, के भयो, के सोच्नु भयो?
म त जान्दै जान्दैन सर,
पीडा भएको छ,
एक नम्बर नै बिमारी नै हो पहिलेदेखि।
चिन्ता छ है, धेरै चिन्ता छ, एकदमै पीडा छ, पैसा छैन,
चिन्ता त बेसी नै चिन्ता छ सर, अरू म बोल्न छैन।
पैसा छैन, केही छैन।
एक रुपियाँ पैसा छैन, स्थिति कमजोर छ है।
यति मेरो छोरालाई हाम्रो स्थिति कमजोरी भयो।
छोरालाई बचाउनको लागि सबैजनासँग अनुरोध गर्नुहोस् न, मेरो छोरालाई बचाइदिनुहोस् भनेर अनुरोध गर्नुहोस् त,
हजुर, मेरो परिवार, मेरो सानो बाबु कान्छो छोरोलाई यस्तो घटना परेको हुँदाखेरिमा नै हामीले चाहिँ ठाउँमा पुर्याएका छौँ र मेरो चाहिँ सबै हाम्रो परिवारहरू सबै इष्टमित्रहरू, हाम्रो छिमेकीहरू सबै दिदीबहिनी दाजुभाइ उनीहरू सबैले छोरालाई अनुरोध बचाइने अनुरोध म गर्दछु।
सबैले सहयोग गरिदिनुहोस् भन्नुहोस् त, बचाइदिनुहोस्।
वाइब नेपाल,